नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। मन्त्रीलाई स्पष्टीकरण दिएका कुलमानले काठमाडौँ उपत्यकाभित्रको विद्युत आपूर्ति सुधार गर्न थप 20वटा सस्पेन्डहरू जोड्नुपर्नेमा उनको जोड छ। अध्यादेश निरार्थ पेश गर्ने गठबन्धनको निर्णयले किन झस्किए त उपेन्द्र यादव? यी सम्पूर्ण विषयमा जानकारी। बालेनको बचाउमा प्रधानमन्त्रीलाई हर्कको चुनौती, सक्छौ भने मोदी र सी जिनपिङसँग जुधेर देखाऊ। एक सातादेखि हराएकी अञ्जली घरभित्रै गाडिएको अवस्थामा फेला, श्रीमान र 10 महिने छोरी अज्ञात। ऊर्जा राज्य मन्त्री तामाङले जथाभावी बोलेको भन्दै देउवा फायर, प्रधानमन्त्री ओली असन्तुष्ट। प्रधानमन्त्री ओलीलाई बालेनको आग्रह, मलाई हराउने तागतमा देशलाई चाहिँ नडुबाउनुहोस् प्रधानमन्त्रीज्यू। अब सुन्नुहोस् समाचार विस्तारमा। युक्रेनलाई पैसा दिँदा दिँदै अमेरिकी जनता थाकिसकेको व्हाइट हाउसको भनाई। व्हाइट हाउसकी प्रवक्ता क्यारोली लेभीले अमेरिकी जनता युक्रेनलाई पैसा दिँदा दिँदै थाकिसकेको बताएकी छिन्। व्हाइट हाउस बाहिर पत्रकारहरूसँग कुरा गर्दै टेलिभिजनमा भनिन्, उनी युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र युद्धको व्यावहारिक वास्तविकतालाई स्वीकार गर्न अस्वीकार गरिरहेको बताएका छन्। यो युद्ध धेरै वर्षदेखि चलिरहेको छ। उनका देशहरू र देशवासीहरू मरिरहेका छन् र यो युद्धलाई आर्थिक सहयोग गरेर अमेरिकी जनता थाकिसकेका छन्। उनले थप भनिन्, परिस्थिति जेलेन्स्कीको पक्षमा छैन, राष्ट्रपति ट्रम्पको पक्षमा छ। ट्रम्पको प्राथमिकता अघिल्लो अमेरिकी प्रशासनभन्दा फरक छ र उनी युद्धको अन्त्य चाहन्छन्, तर जेलेन्स्की अहिले यो चाहन्छन् कि जस्तो कहिले पनि युद्ध नहोस्। यसअघि शुक्रबार व्हाइट हाउसको ओभल अफिसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच भएको भेटवार्तामा चर्काचर्की बहस भएको थियो। यस बहसमा विश्वभरका नेताहरूले प्रतिक्रिया दिइरहेका छन्। यस मामिलामा अमेरिकाको पक्षीय र विपक्षीय डेमोक्रेटिक पार्टीका धेरै नेताहरूले पनि राष्ट्रपति ट्रम्प र उपराष्ट्रपति जेडी भन्सलाई दुर्व्यवहार गरेको आरोप लगाइरहेका छन्। यस्तो अवस्थामा के होला भन्ने कुरोमा सबै विश्वभरका नेताहरूले चासो दिइरहेको अवस्था आएको छ। अध्यादेशबाट फुटाएर दल प्रतिस्थापन विधेयकबाट फेरि फुटाउने सरकारको तयारी। 3.5 वर्ष अघि राजनीतिक दल सम्बन्धी ऐन 2073लाई अध्यादेश मार्फत संशोधन गरेर एमालेबाट विभाजित भएको दल एकीकृत समाजवादी लोसपा सहितका विभाजन गर्न प्रतिस्थापन विधेयक ल्याउने तयारी सरकारले गरिरहेको छ। सरकारले ल्याएको 6वटा अध्यादेश प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभाको अङ्कगणितका कारण अघि बढ्न नसकेपछि जुवाङ व्यवस्थाका लागि दल सम्बन्धी ऐन प्रतिस्थापन विधेयक अघि बढाउने निष्कर्षमा काङ्ग्रेस एमाले पुगेका छन्। पुस अन्तिममा 6वटा अध्यादेशसँगै दल सम्बन्धी ऐनलाई समेत अध्यादेशबाट संशोधन गरेर समाजवादी सहितका साना दल विभाजन गर्ने प्रधानमन्त्री ओलीको चाहनामा काङ्ग्रेस सहमत नहुँदा रोकिएको थियो। तर राष्ट्रिय सभामा अध्यादेश स्वीकृतका लागि काङ्ग्रेस एमालेसँग सामान्य बहुमत नपुग्दा सत्ता जोगाउनकै लागि दल सम्बन्धी ऐनमा भएको रिक्तता पूर्ति गर्ने भन्दै ऐनको दफा 33 संशोधन गरी अघि बढाउन दुई दल तयार भएका हुन्। शुक्रबार दिउँसो काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नै निवासमा बोलाएको प्रभावशाली नेताहरूको बैठकले अब सरकार जोगाउन उक्त विकल्पमा जान तयार भएपछि सरकारले ठोस रूपमा तयारी गरेको बताइएको छ। काङ्ग्रेसको आन्तरिक बैठकमा कुरा मिलेसँगै राति दुई दलका दोस्रा तहका नेताहरू बसेर तत्कालीन र तत्काल प्रतिस्थापन विधेयक संसदमा दर्ता गर्ने र द्रुत गतिमा पारित गर्ने निर्णयमा पुगेको सांसदका प्रमुख सचेतक श्याम घिमिरेले जानकारी दिएका हुन्। उक्त बैठकमा एमाले महासचिव शङ्कर पोखरेल, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल र एमाले प्रमुख सचेतक महेश बस्त्रौला सहभागी थिए।
थिए भने काङ्ग्रेसबाट उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक र प्रमुख सचेतक श्यामकुमार घिमिरे सहभागी थिए। 2078 भदौ 2 गते अध्यादेश ल्याउनु अघि दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 मा दल विभाजन गर्न केन्द्रीय समिति र संघीय संसदको संसदीय दलका कम्तीमा 40-40% सदस्यले चाहिने व्यवस्था थियो। तर एमाले विभाजन गरेर एकीकृत समाजवादी बनाउन तत्कालीन देउबा नेतृत्वको सरकारले केन्द्रीय समिति वा संसदीय दलमा जम्मा 20% सदस्य भए पुग्ने व्यवस्था गरिदियो। त्यसैको आधारमा एकीकृत समाजवादीको जन्म भएको थियो। अध्यादेशले रिक्त बनाएको उक्त प्रावधान बिउताउन चुनावपछि बनेको पुष्पकमल दाहाल नेतृत्वको सरकारले साबिकै व्यवस्था राखेर प्रतिस्थापन विधेयक गत वर्ष माघ 18 गते संसदमा दर्ता गरे पनि केही समयपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेले फिर्ता लिएका थिए। त्यसपछि उक्त प्रावधान रिक्त रहेको अवस्थामा नियमावलीका आधारमा जसपा विभाजन गरिए पनि प्रतिस्थापन विधेयक आउन भने सकेको थिएन। शुक्रबार काङ्ग्रेस एमालेका नेताहरू केन्द्रीय समितिमा संघीय संसदको संसदीय र दल सम्बन्धी एक ठाउँमा 40% सदस्य भए दल विभाजन गर्न पाउने प्रावधान राख्न सहमत भएको बैठकमा सहभागी एक नेताले जनाएका छन्। दफा 33 कै उपदफा 3 मा विवादित दलले निर्वाचन आयोगबाट मान्यता पाएपछि 5 वर्षसम्म विभाजन हुन पाउने व्यवस्था छ, जसका कारण एकीकृत समाजवादी 2083 भदौ 2 गते भन्दा अघि विभाजन गर्न मिल्दैन। सत्तारूढ दुई दलबीच उक्त प्रावधानलाई पनि तोडमोड गर्न तयार भएका छन्। सम्भवतः त्यहाँ अब विभाजित दल पनि जुनसुकै बेला फेरि विभाजन गर्न सकिने प्रावधान राखिने, तर काङ्ग्रेसको आग्रहमा त्यसमा बनेको दल संसदको कार्यकालभरि अर्को दलका गाभिन नपाउने व्यवस्था गर्ने तयारी गरिएको छ। सत्तारूढ दुई दलको यस्तो तयारीले साना दलमाथि दबाव सिर्जना भने हुन थालिसकेको छ। एकीकृत समाजवादीको प्रतिनिधि सभामा 10 र राष्ट्रिय सभामा 8 जना सांसद छन्। लोसपाका प्रतिनिधि सभामा 4 र माथिल्लो सभामा एक एक जना सांसद छन्। अब यस्तो अवस्थामा के होला त? एक सातादेखि हराएकी अञ्जली घरभित्रै गाडिएको अवस्थामा फेला, श्रीमान र 10 महिने छोरी अज्ञात। धनुषामा एक महिलाको शव घरकै पूजा कोठामा गाडेको अवस्थामा फेला परेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका बनियाकी 20 वर्षीय अञ्जली यादवको शव गडेको अवस्थामा फेला परेको हो। स्थानीयले एक एक र एक अर्काका अञ्जली हराएको तथा उनका श्रीमान बेपत्ता भएको खबर गरेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। त्यस क्रममा शनिबार दिउँसो 1 बजे कोठाभित्रै गाडेको अवस्थामा अञ्जलीको शव फेला परेको धनुषा प्रहरी प्रवक्ता वरुण कुमार सिंहले जानकारी दिएका छन्। श्रीमान हरिराम यादव फरार रहेकाले अञ्जलीको हत्या गरेर उनकै शव गाडेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। रामहरिसँगै उनीहरूका 10 महिनेकी छोरीको पनि अत्तो पत्तो छैन। स्थानीयका अनुसार गत शनिबार रामहरि र अञ्जली बीच विवाद भएको थियो। भोलिपल्टै रामहरिले श्रीमती बेपत्ता भएको भनेर छरछिमेकमा सुनाएका थिए। मंगलबारदेखि रामहरि पनि बेपत्ता भए। एकाएक घरका सबै हराएपछि शङ्का लागेर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। डीएसपी सिंहले शव उद्घाटन गरेर प्रादेशिक अस्पतालमा पोस्टमार्टमका लागि पठाएको जानकारी दिएका छन्। सानो घर झैझगडामा यस्तो गर्न हुने त होइन, तर किन गरे, किन यस्तो गरे भन्ने कुरोमा सानोतिनो झगडामा पनि मान्छेले मान्छेको ज्यान ल्याउन थालिसकेको र यस्तो क्रमले गर्दा नेपालमा अब के होला र कानुन कहाँ गयो भन्ने कुरामा यति बेला खोतलास हुन थालिसकेको छ। केही दिन यता पूर्व राजा ज्ञानेन्द्र शाह पोखरालाई आधार क्षेत्र बनाएर आफ्नो गतिविधि गरिरहेका छन्। श्रीमती सहित पोखरामा रहेका पूर्व राजा ज्ञानेन्द्रले सब रिवान पोखराका धार्मिक स्थल भ्रमण गरिरहेका छन्। पूर्व राजा पोखरामा नै रहेर आफ्ना गतिविधिहरू गरिरहेका छन् भने यही बखतमा पोखरा राजावादीहरूको गतिविधि वात्तै बढेको छ। संवैधानिक राजतन्त्र र हिन्दू राज्यको माग गरिरहेको राजावादी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले पोखरामा प्रदर्शन गरेर शक्ति प्रदर्शन गरिरहेका छन् भने दुर्गा प्रसाईको नागरिक बचाउ अभियानले पनि आज पोखरामा सभा गरिरहेको छ। आज पोखरामा हुने सभामा आफूले भारतमा रहेर उच्च स्तरीय राजनीतिक भ्रमणका बारेमा जानकारी दिने प्रसाईले सामाजिक सञ्जाल फेसबुकबाट जानकारी दिइरहेका छन्। पछिल्लो समय नेपालमा राजा पुनर्स्थापना गराई छाड्ने कसम खाएका प्रसाईले संवैधानिक राजतन्त्र र हिन्दू राज्यका लागि र यसबारेमा आज कस्तो घोषणा गर्लान् भन्नेमा पनि खुल्दुली लागिरहेको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले हाँकेको गाडी पर्यटकीय नगरिक पोखरीको लेकसाइड स्थित जेब्रा क्रसमा पार्किङ गरेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। जेब्रा क्रस पैदल यात्रुलाई बाटो काट्न सहज होस् भनेर बनाइन्छ, तर पूर्व राजाले पैदल यात्रुलाई असहज हुने गरी जेब्रा क्रसमै गाडी पार्किङ गरेको हुन् त? यसबारेमा पनि के हो स्पष्टीकरण हामी सबै तपाईहरूलाई जानकारी दिनेछौँ। मातृभूमि जागरण अभियान नेपालका संयोजक तथा पूर्व उपप्रधानमन्त्री डाक्टर भीम रावलले राष्ट्र र राष्ट्रियताका निम्ति स्वाभिमानी काम गर्न नसकेको आरोप लगाएका छन्। लमजुङको बेसी सहर नगरपालिका 7 मा आज आयोजित पत्रकार सम्मेलनमा उनले देश राजनीतिक र आर्थिक रूपमा सङ्कटमुख अवस्था रहेकाले यसलाई समाधानका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। हुनुपर्ने बताए पनि तर सबै आ आफ्नो तरिकाले हिँडिरहेका छन्। मोटरसाइकलको ठक्करबाट पैदल यात्रुको मृत्यु भएको छ। मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। राजपुर गाउँपालिका 3 खबरदारी स्थान खड्कामा बेलबाट खरदारीतर्फ जाँदै गरेको प्रा 3 ज 50 नम्बरको मोटरसाइकल भइरहेको गर्न नहुने बताइएको छ। कङ्गोमा तैनात नेपाली शान्ति सैनिकहरूको अदली बदली। कङ्गोमा तैनात नेपाली शान्ति सैनिकहरूको अदली बदली गरिएको छ। संयुक्त राष्ट्रको आह्वानमा शान्ति स्थापना कार्यका लागि डेमोक्रेटिक रिपब्लिक अफ कङ्गोमा रहेका युनाइटेड नेसनल अर्गनाइजेसन स्टाबिलाइजेसनमा Mission on the Democratic of Congo मिसनमा तैनात हुन जाने श्री प्रचण्ड दल गण 31 को अफादोमा 162 जना नेपाली शान्ति सैनिकहरूको छैठौं तथा अन्तिम टोली सेनानी रत्नबहादुर श्रेष्ठको नेतृत्वमा संयुक्त राष्ट्रसङ्घको चार्टर विमानद्वारा मिति 2081 फागुन 16 गते मिसन इलाका प्रस्थान गरेको छ। मिसन कङ्गोमा नेपाली सेनाको एउटा गण दुईवटा गुलमका साथै स्टाफ तथा सैनिक परिवेशमा पनि सहित 1149 जना शान्ति सैनिकहरूमा कार्यरत छन्। यति बेला भने सबैको काममा अदली बदली गरिएको त्यहाँका प्रवक्ताले जानकारी दिएका छन्। बेलायती सेना प्रमुखले गरे नेपाली सेनाको प्रशंसा। के गरे त प्रशंसा, आउनुहोस् यसबारे चर्चा गरौँ। Chief of the General Staff General Sir Rolly वाकरले नेपाली सेनाको प्रशंसा गरेका छन्। उनले प्रशंसा गर्ने क्रममा नेपाली सेना बहादुर रहेको र नेपाली सेना आफ्नो साथमा भइदिएको भए हामीले धेरै देशहरूलाई पनि कब्जा गर्न सक्थ्यौँ भन्दै उनले विभिन्न टीका टिप्पणीहरू दिइरहेका छन्। उनले भने नेपाली सेनाको 262औं स्थापना दिवसमा यो रात यहाँहरूको साथमा कार्यक्रममा सहभागी हुन पाउनु मेरो लागि खुसीको पल हो। संयुक्त राष्ट्रसङ्घमा उत्कृष्ट सहभागिता सहित नेपाली सेनाले पुर्याएको योगदान साँच्चै गर्व गर्ने लायक छ। जनरल वाकरले सो अवसरमा भविष्यमा बेलायती सेनाले नेपाली सेनालाई थप सहयोग र सहकार्य गर्ने प्रतिबद्धता गरेको बताएका छन्। उनले बेलायतमा ब्रेडिङ अफ गोर्खा जर्सले पुर्याएको योगदानको खुलेर प्रशंसा गरे। कार्यक्रमलाई सम्बोधन गर्दै बेलायतका लागि नेपाली राजदूत डाक्टर चन्द्रकुमार घिमिरेले नेपाली सेनाको गौरवशाली इतिहास र दिगो विरासतको स्मरण गरे। उनले नेपालको सार्वभौमसत्तामा पनि नेपालीहरूले गरेको काम र आँटलाई अहिलेसम्म सम्मान गर्ने भन्दै र सम्मान गरिरहेको भन्दै उनले पनि प्रशंसा गरेका छन्। बेलायतले र बेलायतलाई पनि नेपालले धेरै ठाउँहरूमा सहयोग गरेको, शान्ति सेना होस् वा कुनै पनि युद्ध गर्दा होस् बेलायतलाई नेपालले सहयोग गरेको भन्दै एक आपसमा सबैले प्रशंसा गरेका थिए। तर यो प्रशंसाले अब कस्तो खालको अगाडि बढ्ला भन्नेमा पनि चिन्ता व्यक्त भइरहेको छ। अब कसले के गर्लान् त भन्ने विषयमा पनि अगाडि बढिरहेको बताइएको छ। के होला के नहोला त्यो आफ्नो ठाउँमा छ, तर संयुक्त अरब इमिरेट्ससँग पनि राम्रो सम्बन्ध भएको बताइएको छ। फागुन 17 गते काठमाडौँ विश्वविद्यालयमा विदेशका विभिन्न विश्वविद्यालयमा अध्ययनरत विद्यार्थीले सम्बन्धित तहमा सेमेस्टर उत्तीर्ण गरेको प्रमाणपत्रका आधारमा बाँकी रहेको सेमेस्टरको क्रेडिट ट्रान्सफर गर्न मिल्ने व्यवस्था गरिने भएको छ। अब कसैलाई पनि अन्तर्राष्ट्रिय विद्यार्थीहरू आएर पढेको विश्वविद्यालयहरूमा कसैलाई त्यस्तो भएमा अब ट्रान्जिट गर्न मिल्ने भन्दै यस्तो निर्णय गरेको छ। सो निर्णयमा भने वाद विवाद भइरहे पनि सबैले लगभग 60%ले पास गरिसकेका छन् र 60%ले समर्थन पनि गरेका छन्। अध्ययन शुल्कमा हामीले धेरै सोचेका छैनौँ। बाँकी रहेका सेमेस्टर यहाँ ट्रान्सफर गरेर अध्ययन गर्न सकिन्छ। डिग्री काठमाडौँ विश्वविद्यालयकै हुन्छ र हुनुपर्छ। पढ्न चाहनेलाई सहज बनाउने हाम्रो प्रयास हो। विभिन्न विश्वविद्यालयमा र विभिन्न ठाउँबाट आएका सबैले सहज पाउनु पर्दछ। विश्वविद्यालयको स्कुल अफ इन्जिनियरिङका सहडिन श्याम कुमार खड्काले विभिन्न विश्वविद्यालयमा कोर्स अध्ययन पुरा गरेकाले परीक्षा दिन पाउने सहजी व्यवस्थापन गर्ने बताएका छन्। नीति कुरामा र सहजीकरण गर्न सकिने भन्दै उनले स्मरण समेत गराएका।